So hello guys, welcome to my new vlog after long time है। धेरै वर्ष भ्लग बनाएँ किनकि अब घरतिरको कामले गर्दाखेरि है। एन्ड सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ पोखरा जाने काम छ है। बाहिर जाँदै थिएँ, बाहिर जाँदाखेरि एउटा भिडियो बनाऊँ भनेर है, किनकि अब साधन आफ्नो नाममा नै गर्नु छ। Then अर्को कुरा चाहिँ सर्भिसिङ नै गर्नु हो क्या, त्यही भएर बाटोमा के के हुन्छ म हजुरहरूलाई देखाइरहने छु, हेर्नुहोला, रमाइलो गर्नुहोला। Okay, let's go.
पानी खेल्न जाने हो।
कहाँ गयोस्?
हँ?
म जान्छु है अब भोलि जाम्ला तरमा घुम्न है।
भोलि होइन।
हँ?
आज नै हो।
भोलि जाम्ला कि तँलाई भोलि लिएर त नुहाइधुवाइ गर, सफा राम्रो कपडा लाएर बस, अनि जाम्ला है।
कहाँ जानुहुन्छ हजुर?
अहिले म त्यहीँ हेलु गरेर आउँछु क्या।
म नि हेलु जान्छु।
ऊ के त्यो छ कि दाइ छ कि, त्यही भएर हो है।
हस्।
ल।
A few minutes later.
ल गाइज, दुईवटा साधन भयो है। यसलाई चाहिँ आज सेल हान्न हिँडेको। यो चाहिँ सर्भिसिङमा हुन्छ है। हाम्रो गाउँबाट आफै जान लाग्यो।
I used to believe we were burning on the edge of something beautiful, something beautiful. Selling a dream, smoking mirrors keep us waiting on a miracle, on a miracle. Say go through the darkest of days. Wait, let you go.
Hello guys, so हामी चाहिँ अब जाँदैछौँ है पोखरा है। ल अब यसको साधनको अब रिपेयर गर्नको पनि थियो होइन, प्लस हजुरको ऊ पनि थियो नि त, अब आफ्नो नाममा गर्न थियो। सो हामी चाहिँ क्रिस्ती हुँदै गएको है। बाटो चाहिँ देख्न सक्नुहुन्छ, मैले हजुरहरूलाई पहिला पनि देखाएको थिएँ है। सो बाटो त बबाल छ गाइज। ल सरे भाइ पनि साथमा छ है, सरे भाइ पनि।
भाइ पनि छ, डबल हो, ओके।
अनि आइफोन हो यार। ल गाइज, जुन पारीको डाँडो देख्नु भएको छ त्यो चाहिँ क्रिस्ती हो है। देख्न सक्नुहुन्छ बाटो पनि कस्तो टर्निङमा छ, यस्तो ओह्रालोमा आएर तर टर्निङ पनि देख्न सक्नुहुन्छ कस्तो छ गाइज। ल हेर्नुहोस्, ल look at the view guys, look at the ऊ त नि हामीभन्दा पहिला दगुरेर आइदिएर खतरा भाइ रहेछ। ए भाइ, सनम भाइले जस्तो काना हालेर रहेछ है। ए।
यस्तै साउन्डमा हो कि गर्ने भन्नु। ढुक्क लाउरे हुन्थ्यो र स्टार्टै हान्नु। होइन, अब ठाडो उकालो हानिदिन्छ तल गएर।
ब्रेक पनि मिलाउन पर्ने रहेछ यार।
आएन।
डेन्जर त बाबु मैले।
राम्रोसँग लाग्छ।
राम्रोसँग ब्रेक पनि लागेन गाइज, धेरै सर्भिसिङ गर्नुपर्ने रहेछ है।
एक महिनामा सर्भिसिङ गरेको थिएँ, एक महिनाभन्दा नि बढी भइसक्यो गाइज। भाइ त
Oh my God!
अब भाइ त तल निस्किहाल्छ अरे अब गाइज।
गाइस, भाइ ढुक्क लाउँदै हुन्छ।
दोपारे। दोपारे दोपारे भन्ने 11 किलोमिटर रहेछ गाइज।
घरमा गाइस।
भाइले उता नेटो काटिसक्यो।
लाउरे भाइ कहाँ गइगयो?
लाउरे भाइ गायब भयो गाइज।
आइगयो आइगयो।
गाइज, यहाँ डेन्जर चिसो छ। यो एरियामा कहिल्यै घाम लाग्दैन, देख्न सक्नुहुन्छ। बाटो पनि भिजेर केही छैन अहिले। गइछ नि गाइज।
बाइकहरू आएन सरी भन्नु।
चिया बसेर खाइनु माथि ल यहाँ नाच्ने चौरतिर आइन्छ क्या। यहाँ हो क्या म बसेको, चिया खाँदै बसेको थिएँ क्या म यहाँ। एरियो होटलमा। हेर न यहाँ मर्निङको यस्तो खतरा। हामी नाच्ने चौरमा आइयो गाइज। अब फेरि ओह्रालो fully. Look at the view guys, कस्तो खतरा देख।
Oh, so beautiful. Wow, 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 guys.
Look at the view guys, look at the view guys. अलि राम्रो सिद्ध गरेर हेर न खतरा देख।
मलाई।
के हामी फेरि यहाँ सिक्न आएको थियौँ कि त्यो के अरे कफीको क्या। अँ। Look at the view guys.
Oh, so nice, guys.
देख्यो, सिद्ध गर न मोबाइल छड्के भयो। हो हो, त्यस्तो क्या।
यस्तोमा देख्यौ कि सब कन्ट्रोल भयो नि। खतरा थियो है, म त लडेको भने। यसले गर्दा हो कि मैले नि हालेको फेरि। यसले हालिदिएको र ल। फुल ओह्रालो हो कि यहाँ त फुल। पोखरा आउन सफल गाइज, फाइनल्ली देख्न सक्नुहुन्छ गाइज, अगाडि अगाडि सर हजुर हुनुहुन्छ है, हेम अङ्कलले चलाउनु भएको छ है, पछि पछि म छु। अब भेटाउनु पर्ने छ है, आज ढिलो भयो है, काम पनि अब भोलि हुन पर्ने जस्तो सङ्केत मैले पाइसकेँ, किनकि अब टाइमिङै त्यस्तै भयो, किनकि दाइको बिल बुकहरू के के लिन पर्ने रहेछ र वालिङ जान पर्यो है, त्यस कारणले गर्दा चाहिँ हामीलाई ढिलो भयो है। सो अब आज आधा भयो, भोलि चाहिँ ओए। क्या यहाँ सब प्रुफ छ। गाइज, आनन्द हिँड न। मलाई फेरि खाली देखेँ। त्यही भनेको त नि। I'm sorry guys, म त हजुरहरूलाई कुर्न सकिनँ गाइज, I'm sorry guys. यो चाहिँ है एयरपोर्टको बाटो हो, देख्न सक्नुहुन्छ। राइट साइडमा एयरपोर्ट छ गाइज। कहाँ हो त? पार्किङ है। मलाई त जुनको भयो भयो के म छिराइदिन्छु जस्तो नि। छिराउने ठाउँ भयो भयो के म त घुसिहाल्दैन नि है, घुसाइहाल्दैन। यहाँ चाहिँ स्पिड हान्नुहुन्न गाइज, किनकि अब मेन चोक आउन लाग्यो, चोकमा फेरि है कप्सहरू क्यामेराहरू हुन्छ। सो that guys, अब लिमिटमा हिँड्न पऱ्यो होइन, घरिघरि मात्र हल्का रमाइलो हजुरहरूको लागि होइन। तर चाहिँ घरमा यस्तो प्रयोग नगर्नु होला, कहीँ पनि प्रयोग नगर्नु होला, किनकि हजुरहरूको लापरवाहीले गर्दाखेरि एक्सिडेन्ट हुनसक्छ। सो आफ्नो केयर गर्नु होला, फुल राइड भए मात्र हजुरले चलाउनु होला है, नत्र यत्तिकै नचलाउनु होला।
ये बड़ी अच्छी बात कही आप।
मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहे। ए भाइ, उता traffic.
I used to believe we were burning on the edge of something beautiful, something beautiful.